एकदमै दुखद खबर छ साथीहरू, काठमाडौँमा प्रदर्शन भएको त्यसमा दुई ज्यान अहिलेसम्म गुमाएको छ र 35 भन्दा बढी मान्छे अहिलेसम्म घाइते छ। कुनै गोली फरारमा लागेको छ, कुनै र तल झरेको छ, कुनै धेरै विभिन्न किसिमको कारणले आज 35 जना अहिलेसम्म घाइते भएको छ र 2 जनाको ज्यान गएको छ। तीन कोनेमा घर आगजनी लागेमा यसमा भिडियो लगाइदिन्छु साथीहरू, यहाँ भिडियो तपाईहरु हेर्नुस्, किनकि अहिले जुन अराजकता भएको छ काठमाडौँमा तीन कोनेमा र राजावादीहरू र गणतन्त्रवादीहरूको चल्ता आज प्रदर्शनकारीको गरेको त्यसमा कति धन सम्पत्तिको क्षति भएको साथीहरू, धेरै धन सम्पत्तिको क्षति त भयो, तर देशको सबभन्दा पहिला देशको इकोनोमीमा कति धक्का लागेको छ। देशको इकोनोमीमा सबभन्दा बढी आज अर्बौंको रुपियाँको डलरको आज क्षति भएको छ। सवारी साधन बन्द थियो, आज बिजनेस बन्द थियो, सबै चिज ठप्प थियो। किन धक्का लाग्दैन? कारोबार व्यवस्थापन सबै बन्द र ठप्प परेको थिए, किन देश लसमा जाँदैन? हाम्रो देश गरिबीको तल मुनि किन गइरहेको छ? किन माथि उठ्न सक्दैन विकासको नाममा? यही अराजकता, यही आन्दोलन म कसैको सपोर्ट गर्दैन, राजावादी होस् चाहे गणतन्त्रवादी हो, तर एकचोटि देशको हितको लागि, तर देशको लागि सोच्नुहोस्। देशमा अहिले के भइरहेको छ, देशको अर्थतन्त्रमा के भइरहेको छ, कहाँ कतातिर गइरहेको छ, हाम्रो देशको दिशा कुन तर्फ जाँदैछ, श्रीलङ्का, बङ्गलादेश, पाकिस्तानतर्फ किन गइरहेको छ अहिले? बङ्गलादेश पाकिस्तानमा के भयो पहिला? अर्थतन्त्रमा सबभन्दा पहिला धक्का लागेको यसरी अराजकता, प्रदर्शन, झडप, मारपिट, लुटपिट यसै गर्दै गर्दै अहिले तपाईहरू स्वयं हेर्नुहोस्, बङ्गलादेश, श्रीलङ्का, पाकिस्तानमा अहिलेसम्म र अर्थतन्त्रमा, इकोनोमीमा अहिलेसम्म सुधार आएको छैन। सबभन्दा पहिले के छ हाम्रो देशमा? हाम्रो देशमा सबैजना जति दल छ, सबै दल मिलेर इकोनोमीको ध्यान दिनुपर्छ, अर्थतन्त्रमा ध्यान दिनुपर्छ, किनकि विकासमा ध्यान दिनुपर्छ। जुन समस्या छ बसेर हल गर्नुपर्छ। यसरी राजाको आरमा लिएर देशमा अराजकता फैलाउने र देशमा विभिन्न गतिविधि गर्ने, राष्ट्रिय हिन्दूको नाममा अराजकता गर्ने, यो गतिविधि गर्ने, तपाईहरू के लाग्छ देशको उन्नति हुन्छ? यो सबै नामको लिएर चलिरहेको छ। तर मर्ने को हो? आम जनता मर्ने हो। जबसम्म राजा थियो त्यो बेला पनि प्रदर्शन भएको, राजा हटाऊ देश बचाऊ, के भएको थियो त्यो बेला? राजा हटाऊ देश बचाऊ, त्यो बेला पनि आम जनता मरेको थिए। त्यो पनि भन्दा त्यहाँ जनता, आम जनता, नागरिक, आम नागरिक, हामी सबै नागरिक त्यसमा ज्यान गुमाएका थिए। तर आज पनि राजा ल्याऊ देश बचाऊ आन्दोलनमा पनि आम नागरिक पिसिरहेको छ, मरिरहेको छ। हाम्रो सुरक्षाकर्मीहरू पनि कति दुःख गरिरहेको छ, त्यसमा कति दुःख गरिरहेको छ साथीहरू। हाम्रो नागरिक सबै जनता 3 करोड नेपालीको ज्यान, 3 करोडको आज इकोनोमी र अर्थतन्त्र आज किन बन्द थियो? देशमा किन बन्द थियो? यो अराजकता किन भइरहेको छ? तपाईहरू कुनै दिन ध्यान दिएको, कुनै यो सवाल उठाएको कुनैसँग जो किन यो आन्दोलन गरिरहेको छ? आन्दोलन गर्नुहोस्, एकदमै शान्तिपूर्वकले आन्दोलन गर्नुहोस्। यो अराजकता कहिले तपाईँले सुनेको? यो 10 वर्षमा कति इकोनोमीको अहिले कति सुधार भयो, कति सुधार थियो। तर यही 1-1.5 वर्षमा आन्दोलन जबसम्म कोरोना सकियो त्यो बेलादेखि आन्दोलन प्रदर्शनकारी धेरै विभिन्नका अहिले चलिरहेको छ। तर देशमा कुनै नेता, कुनै दल, कुनै मन्त्री, कुनै मेयर, कुनै महामन्त्री, प्रधानमन्त्री, कुनै व्यक्तिगत व्यक्ति अहिलेसम्म देशको हितमा लडेन। सबै आफ्नो आफ्नो स्वार्थको लागि लडिरहेको छ।
सबै आफ्नो आफ्नो स्वार्थको लागि लडिरहेको छ साथीहरू। किन उनीहरू अगाडि बढाइदिन्छ, हामीहरूले उनीहरू पछाडि हट्छ। तपाईँ आज हेर्नुहोस्, दुर्गा प्रसाईले भागेको त्यसको भिडियो पनि म यहाँ लगाइदिन्छु। त्यहाँ गाडीमा धेरै मान्छे उथल पुथल तितर बितर भयो, त्यो बेला उनी गयो। किन गयो? यहाँ पिस्ने, मर्ने, आम जनता नागरिक मर्ने। तपाईँ इक्जाम्पल लिनुहोस्, 2014 से पहिले इन्डियामा, भारतमा, हिन्दुस्तानमा के भएको थियो? नरेन्द्र मोदीले के भनेका थिए? 15 लाख रुपियाँ सबैको खातामा दिन्छु, मलाई प्रधानमन्त्री बनाउनुहोस्, मलाई प्रधानमन्त्री बनाउनुहोस्, पीएम बनाउनुहोस्, प्राइम मिनिस्टर बनाउनुहोस्।
हे झोलपको अवस्था सिर्जना भइसक्यो।
उसले बनायो, तर कसैको 15 लाख खातामा गएन। साथीहरू, अहिले राजतन्त्र ल्याउन भनिरहेको छ, तर राजतन्त्र आउँदैन। अब राजाले चाहिँदैन, राजाले ऊ आफै यति सुरक्षा लिएर घुमिरहेको छ। राजा अहिलेसम्म भनेन। यो दुई चारजना मान्छेको अर्थतन्त्रमा अलि अप्ठ्यारो भयो कुन कुन, तर सबैजना मिलेर आज जुन घटना घटेको दुईजना र सुरज अभेन्यू न्युजका जुन पत्रकार रोडमा खटिरहेका थियो, रिपोर्टिङमा खटिरहेको थियो, त्यसको यहाँ पिक्चर पनि हेर्नु साथीहरू। उसको आज निधन भयो, जिउँदै मरेको, जिउँदै रिपोर्टिङ गर्ने बेलामा ऊ आफू रिपोर्टिङ त्यसको कभरेज गर्दै थियो, कसको? राजावादीहरूको। तर राजावादीहरूले ढुङ्गा हानेको, ग्लास फोडेको, आगजनी लगाएको, दमकल लिएर जान दिएन। त्यही कारणले त्यहाँ सुरज आज ज्यान चाहिँ गयो। सुरज रजकले आज ज्यान गुमाउनु भएको। त साथीहरू, हाम्रो देशमा एकदमै अराजकता यही छ, समस्या यही छ, अरू कुनै समस्या छैन साथीहरू। समस्या कारण हो आफ्नो स्वार्थ, आफ्नो पदको लागि। के आफ्नो पदको लागि गरिरहेको छ, तर मान्छे बुझ्दैन साथीहरू। यो भिडियो सक्दो सेयर गर्नुहोस्, नयाँ भएको मान्छेहरूले कमेन्ट र सेयर पनि गरिदिनुहोस् है। हस्त, जय नेपाल, सदा खुसी रहो हाम्रो नेपाल, सबैजना खुसी रहो हाम्रो देशको जनता, 3 करोड नेपाली सबैजनाले खुसी रहो र खुसी छ के अरे।